मेरो नाम हिक्मत जंग कार्की, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यसमितिको सदस्य, पार्टीको अन्तर्राष्ट्रिय विभागमा सदस्यको रूपमा कार्यरत छु। अन्तर्राष्ट्रिय विभागको प्रमुख पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। आज चाहिँ हामीले पर्सि फागुन 9 गते राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशको आयोजनामा हुने बृहत विरोध सभा कार्यक्रमको पूर्व सन्ध्यामा जानकारी गर्नको निमित्त गण्डकी प्रदेश स्तरीय एउटा आयोजनामा पत्रकार सम्मेलन गरेका छौँ र भर्खरै सम्पन्न पनि भएको छ। यो विरोध सभा खास गरी के को लागि भन्दाखेरि अहिले देशमा भएको व्यथिति, भ्रष्टाचार, विसङ्गति, अन्याय, अत्याचार, यी सबै कुराहरू अहिले तपाईँको प्रत्येक दिन 2000 भन्दा बढी युवाहरूले एयरपोर्टबाटै गणतन्त्रको विरुद्धमा मतदान गरेका छन्। 2000 देखि 3000 युवाहरू देश छोडेर हेर्नुहोस्, यो देश छोड्ने भनेको गणतन्त्र यो व्यवस्थामा नअटाएर यहाँ अवसर नपाएर विदेशी नपरेका युवाहरूले यो व्यवस्थाको विरुद्धमा मतदान गरेका छन्। त्यसको पूर्व सन्ध्यामा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको राजनीतिक अवस्था, यो देशमा कुन व्यवस्था ठिक छ, यो देशमा जसरी अहिले चाहिँ ठुला दुई दल, यो बिरलै देखिने घटना, ठुला दुई दलले मिलेर जसरी चाहिँ सरकार सञ्चालन गरेका छन् र सरकार सञ्चालन मात्र होइन, भ्रष्टाचारमा मिलेर सहभागी भएका छन्। हेर्दाखेरि चाहिँ तपाईँको काङ्ग्रेस र एमाले छुट्टा छुट्टै पोस्टरमा देखिए पनि तर खाने बेलामा एउटै ठाउँमा बसेर चाहिँ गलत क्रियाकलाप गर्ने, देशलाई चाहिँ अव्यवस्थित बनाउने, भण्डा तपाईँको भागभण्डाको चाहिँ एक किसिमको चाहिँ वातावरण निर्माण गर्ने, कार्यपालिकादेखि लिएर हरेक ठाउँमा तपाईँको आफ्ना मान्छे चाहिँ न्यायपालिकामा छिराउने र देशमा चाहिँ अशान्ति, अमन चयनको वातावरण चाहिँ निर्माण नगर्ने अभियानमा चाहिँ यी ठुला दलहरू लागेको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा उद्घोष गरेको छ। यो व्यवस्थै ठिक छैन, सङ्घीयतै ठिक छैन। बारम्बार पार्टीका अध्यक्षज्यूले त संसदमा हरेक ठाउँमा भन्नुभएकै छ। पार्टीको पनि मेन एजेन्डा नै सङ्घीयताको खारेजी, यो गणतन्त्र यो व्यवस्थाले चाहिँ नेपाली जनतालाई सम्बोधन गर्न सकेन। हामी नेपालीहरू विभाजित भयौँ, हामी नेपालीहरू एक हुनुपर्ने, राष्ट्रिय मुद्दाहरूमा एक हुनुपर्ने। हेर्नुहोस् त, हिजो मात्रै तपाईँको चाहिँ भारतमा हाम्रो चेली विद्यार्थी चाहिँ को चाहिँ मृत्यु भएको छ। मृत्यु भइसके पछाडि हाम्रो देशले राइट अनरेबल प्राइम मिनिस्टरले राइट अनरेबल अर्को देशको प्राइम मिनिस्टरसँग चाहिँ वार्ता संवाद गरेर वान टु वान कुराकानी गरिकन त्यसको समाधान तत्काल खोजिकन चाहिँ एक किसिमको चाहिँ हल निकाल्न पर्ने। तर हाम्रा नेपाली विद्यार्थीहरूलाई त्यहाँबाट कुटिएको छ, पिटिएको छ। हाम्रो आजको विदेश नीति कस्तो छ, हाम्रो देशले चाहिँ कुन कुन हिसाब किताबबाट चाहिँ आफ्नो चाहिँ भूमिका निर्वाह गरेको छ भन्ने कुरा, कति असफल छ भन्ने कुरा आज प्रष्ट भएको छ। तपाईँले हेर्नुभएकै छ, महान महान भनिएका मानिसहरूले पनि धर्म चाहिँ परिवर्तन गर्नको निमित्त चाहिँ तपाईँको युएसएआइडीको चाहिँ पैसा चाहिँ प्रयोग गरिकन चाहिँ धर्म परिवर्तन गर्ने, यो खालको चाहिँ इथिजमलाई चाहिँ के अरे चाहिँ प्रमोट गर्ने काममा चाहिँ लागिरहेका छन्। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ नेपाल अत्यन्तै सम्भावना भएको देशमा यो राजनीतिक यो जुन किसिमको चाहिँ कुसंस्कार निर्माण भएको छ, काङ्ग्रेस र एमाले लगायतका विभिन्न पार्टीहरूले जुन किसिमको चाहिँ नेतृत्व गरेका छन्, गलत कुरालाई चाहिँ प्रश्रय गर्ने जुन नेतृत्व गरिरहेका छन्, यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब जनताबाटै एउटा किसिमको सन्देश प्रवाह गर्नुपर्छ र जनता नै यसको नेतृत्व गर्नुपर्छ। यो राप्रपाको मात्र होइन, साझा मुद्दा, राज संस्था साझा मुद्दा, हिन्दू राष्ट्र साझा मुद्दा, यो सबै मुद्दालाई चाहिँ जनतालाई चाहिँ साथमा लिएर अगाडि बढ्नुपर्छ भनेर यो कार्यक्रमको चाहिँ नेतृत्व, यो उद्घोष चाहिँ गण्डकी प्रदेशबाट हामीले चाहिँ सुरु गरेका हौँ। र तपाईँहरूलाई पनि थाहा छ, हिजो मात्रै हाम्रो राजाले चाहिँ श्री 5 महाराज धिराज सरकार ज्ञानेन्द्र वीरविक्रम सरकारबाट एउटा सन्देश प्रवाह भएको छ। सबै नेपालीलाई प्रजातन्त्र दिवसको दिनमा एक भएर अगाडि बढ्नको निमित्त उहाँले आह्वान गर्नुभएको छ। साथ र सहयोग गरिकन नेपाललाई चाहिँ एकतामा को सूत्रमा चाहिँ बाँधेर लिएर जाउँ। हामी पनि तपाईँहरूसँग हिजो पनि साथमा, अब पनि साथमा, सँगै मिलेर चाहिँ यो देशको प्रतिरक्षा रक्षा गरिकन चाहिँ अगाडि बढौँ भनेर राजाले पनि त्यो सन्देश प्रवाह गरिसकेको अवस्थामा अब नेपाली जनतालाई अपिल गर्नको निमित्त, नेपाली जनता सबैलाई जागृत गर्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीको 9 गतेको फागुन 9 गतेको बृहत विरोध सभा, आम सभा।
नेपाललाई तपाईको राजासहितको प्रजातन्त्रलाई स्थापित गर्नको निमित्त यो एउटा चाहिँ शङ्ख घोष हुनेछ र यो सुरुवात हुनेछ र यो सुरुवात गर्नको निमित्त चाहिँ हामीहरूले चाहिँ यो खालको एउटा कार्यक्रमको चाहिँ थालनी गरेका हौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो। र यो कार्यक्रममा पनि सबै नेपाली जनता, गण्डकी प्रदेशका चाहिँ हाम्रा नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपिल गरिदिनुको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। धेरैभन्दा धेरै उपस्थितिमा चाहिँ कार्यक्रम गर्ने हो। सङ्ख्याको कुरामा दसौँ हजारको सङ्ख्या, कम्तीमा पनि दसौँ हजारको सङ्ख्यामा चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ के अरे आयोजना गरेका छौँ। 11 जिल्लाबाट धेरै ठाउँबाट चाहिँ तपाईँको साथीहरू चाहिँ उपस्थित हुनुहुन्छ, कार्यकर्ता साथीहरू, शुभेच्छुक साथीहरू। त्योभन्दा पनि आम समुदाय, आम नेपाली नागरिकहरू जो जो यो व्यवस्थाबाट आजित हुनुभएको छ, यो गणतन्त्रबाट, यो सङ्घीयताबाट आजित हुनुहुन्छ, यो व्यवस्थाले राइट ठाउँमा मुलुकलाई लिएर गएको छैन भन्ने जो जो यो चिन्तनमा हुनुहुन्छ सबैलाई हामी अपिल गर्छौँ। दसौँ हजारको कुरा मात्र होइन, यहाँ त हजारौँ हजारौँको उपस्थिति गरेर यो व्यवस्थाको विरुद्धमा एउटा चाहिँ आह्वान, यो एक किसिमको चाहिँ बुलन्द आवाज सिर्जना गर्नुपर्नेछ। ढिलो गर्ने अब हामीलाई समय पनि छैन। अब ढिलो गरेर चाहिँ हामी बसिराख्यौँ भने झन्झन बिग्रिँदै जान्छ। आज एक प्रति नेपालीको चाहिँ टाउकोमा चाहिँ ऋण चाहिँ करिब करिब 80 देखि 90 हजार चाहिँ ऋण छ प्रत्येक नेपालीको। के को लागि भन्दाखेरि सङ्घीयता पाल्नको लागि। के को लागि भन्दाखेरि यस्तै किसिमको चाहिँ गणतन्त्रमा रमाइलो गरेर चाहिँ नेताहरूको परिवारका सदस्यहरूलाई मोज मजा गर्नको निमित्त। त्यस कारणले गर्दा यो बुझ्न जरुरी छ र 9 गतेको कार्यक्रममा यसलाई सफल बनाएर सबै मिलिकन नेपाली जनताको साझा कार्यक्रम बनाइकन हामी अगाडि बढ्न पर्दछ। म तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।